हाई गाइज, आज हामीले चाहिँ नि प्र्याङ्क गर्न गइरहेका छौँ। प्र्याङ्क के हो भने मैले चाहिँ नि बिहे गरेर यता ल्याएको छु भनेर हो।
कसलाई भन्दाखेरि यसलाई।
यो फोटोलाई चाहिँ नि, यो केटीलाई चाहिँ नि मैले बिहे गरेर यो चाहिँ एआईबाट बनाएको हो होइन। एआईबाट बनाएको चाहिँ नि हामी चाहिँ काठमाडौँमा छौँ। हामी चाहिँ उहाँ घरतिर चाहिँ नि बुवा र मम्मी हुनुहुन्छ, अनि अर्को जेठ दिदीलाई चाहिँ नि प्र्याङ्क गर्नेछौँ। कस्तो आउँछ रियाक्सन हेर्नु होला। हामी चाहिँ यो एआईबाट चाहिँ यो फोटो बनाएका छौँ। देखाइदिए फेरि एकचोटि फोटो हो। यो फोटो चाहिँ नि, यो फोटोको मान्छेलाई चाहिँ हामीले एआईबाट बनाएर चाहिँ नि बाबुले बिहा गर्यो अरे भनेर नानीले भन्ने चाहिँ है। चाहिँ नि काठमाडौँमा छौँ दिदी र म चाहिँ नि होइन। अनि दिदीले नानीकोबाट चाहिँ नि कल गरेर चाहिँ नि मम्मीलाई चाहिँ नि बुवालाई चाहिँ कल गरेर ल मम्मी बुवाले ए बाबुले त बिहा गर्यो यहाँ लिएर आएको छ अरे के हो भनेर भन्छौँ। अहिले चाहिँ नि अब चाहिँ हामी चाहिँ नि फोन गरेछौँ। हामीले चाहिँ नि एआईबाट चाहिँ भिडियो बनाएर चाहिँ नि एउटा फोटो चाहिँ नि एउटा पठाउँदैछौँ यो केटीसँग बिहा अरे भनेर। हेरौँ कस्तो आउँछ रियाक्सन, हेर्नु है त।
उतैबाट फोन आयो, उठाउनु कि नउठाउनु? उतैबाट फोन आयो ठ्याक्क।
उठा अनलाइनमा आउनु हो नि त।
हेलो
हजुर नानी,
हजुर मम्मी कहाँ हुनुहुन्छ र?
म यहाँ मन्दिर आएको।
फोन गर्दा नउठाउने बुढीमा अनलाइन आउनु त।
मैले फोन गरेको थिएँ, लाइन गयो के, लाइन गयो तेरो छ हालखबर।
लाइन छैन, लाइन छैन।
अह, त्यही भएर यसबाट गरेको।
छ्या, त्यो को हुनुहुन्छ?
बुवा मात्रै छन्, कोही नछै।
त्यही के बाबुले बिहा गर्यो भनेर भने चाहिँ मलाई यहाँ कस्तो टेन्सन लागेर फोन गरेको, फोन पनि उठाउनु होइन।
मैले फोन गरेको, भाइले फोनै उठाउँदैन, हात नपाएर गर्छन् के कस्तो के हो के हो।
के हो के यहाँ फोटो पठाएको थियो र फोटो पठाउँछु मेसेन्जरमा भनेर हो के अरे, फोन लाइन पनि नआउने फेरि यही बेलामा। फेरि मलाई यहाँ कस्तो टेन्सन पऱ्यो, एक्लै छु यहाँ, जाम कि के गरौँ के गरौँ।
मैले त भाइले भनेको।
अँ के हिजो आइज भनेको पनि आएन।
अँ।
यहाँ मलाई कस्तो डर लाग्यो जस्तो भयो, कुनै किन किन त्यसै पनि यहाँ
ए,
के गर्ने होला खै।
बुझाउनु भयो।
अँ
गोर बुझेर उ के
बुवा खै त बुवालाई भन्नुभयो?
बुवालाई
म त यहीँ छु नानी।
अँ
खै के हो कसो फोन अब यहाँ उसको भाइ फोन आएको फोनै उठाएँ नि त।
खै कता होला नि बाप बुढो बाइक के नपत्याउने अरे मान्छेलाई, यहाँ कति टेन्सन भइसकेको छ, नपत्याउने अरे।
मैले भनेको तपाईँले खासमा
बाबुले आफै भनेको कि हिजो आइज भनेको थिएँ मैले त्यसलाई, फोटो खिचेर पठाएँ यहाँ मलाई केटीको।
केटीको फोटो, केटीको फोटो
अँ सँगै भएको, सँगै बसेका हो।
कहाँ के
त्यस्तो कुरा मलाई थाहा हुन्छ र बा, यहाँ आफूलाई कोही टेन्सन छ, कहाँ के केटी के कसो भन्ने हो र यहाँ।
ल ल लाइन आयो ल अब ल।
लाइन आयो? ल ल ल
गाइज हामीलाई चाहिँ नि पत्याउनु भएको छ है। अब बुवाले र मम्मी त होइन एकदम आत्तिनु भएको छ है, कहाँको केटी ल्यायो के ल्यायो खर्च ल्यायो भनेर है।
लाइन आयो अरे। एकैछिनमा फोन गर्नु,
अब हामी चाहिँ भिडियो कल अनलाइनमा भिडियो कल गर्छौँ, ममलाई नदेखाइ। ल अब के हुन्छ ल कुन पर्दैन के हुन्न के हुन्न खिच कन्टिन्यू जाने हो कि जा
एकछिनमा काट्न त्यो, यो एकैछिन फोन भिडियो काट्न, धेरै लाइन भयो त अनि। अलि यहाँ भर्खर त लाइन आएको छ, नेट आउनु पऱ्यो नि, आउनु बित्तिकै।
पहिला भिडियो कल आएको छैन, मलाई नदेखाइ के र म हेर्न जाऊँ कि नै यताउति के हो कसो भन्न। मम्मी
भर्खर त लाइन आएको नि, एकैछिन एक दुई मिनट पछि पो गरौँ।
उता आइसक्यो भने कि हाम्रो भएर आएको भने हो।
भर्खरै लाइन आयो नि उहाँ। अँ भर्खर आयो भन्नुभयो, एकैछिन 2 मिनट पछि गएर गर्दा ठिक हुन्छ।
ल गाइजहरू हामीले चाहिँ नि अहिले दिदी ठुलो दिदीलाई पनि कल गर्छौँ है। बुवाले चाहिँ सुरुमा पत्याउनु भएको थिएन अरे, मम्मी त आत्ते जस्तो आइरह होइन त डरै
मलाई पनि एक्टिङ गर्न कस्तो गाह्रो भइरहेछ बुवा मम्मीलाई, तर यस्तो त गर्न हुँदैन हुन त, तर पनि मैले फर्स्ट टाइम प्र्याङ्क गर्दैछु बुवा मम्मीलाई।
तर नपताउनु पर्ने, तर मम्मी चाहिँ पत्ताएको जस्तो लागिरह है। अब कस्तो हुन्छ रियाक्सन फेरि हेरौँ। हामीले अब भिडियो कल गर्दैछौँ, के गर्नुहुन्छ है त।
फेरि गयो भन्नुपर्छ मैले सिममा।
मलाई नि कल हान्नु भएको थियो है, मैले फोन उठाइनँ। अहिले एकछिनपछि फेरि म पनि बोल्छु, कस्तो हुन्छ रियाक्सन हेर्नु होला गाइज।
यो भिडियो फोटोमा देखाउनु पर्ने
हामीले एआईबाट फोटो बनाएका छौँ, यस्तो फोटो बनाएको छौँ है गाइज, यस्तो फोटो अर्को फोटो दियो त, यस्तो फोटो चाहिँ नि हामीले चाहिँ नि एआईबाट चाहिँ नि गराएर घरमा चाहिँ नि झुकाउँदैछौँ है गाइजहरू।
आयो, अनलाइन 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 अनलाइन।
ल अनलाइन आउनुभयो,
बुवाले तर जान्नुहुन्छ कि नै भिडियो हेर्न, त्यो पनि भन्छु।
चुप जानिहाल्नुहुन्छ नि।
बुवा खै भिडियो पनि देखिन्न है फेरि। ए अँ देख्यो ल, मलाई टेन्सन लागेर
के त फोन आइदिँदै गएको।
त्यही हिजै फोन गरेको, आज फोन गरेको बिहानै, त्यहाँ मैले फोटो हाल्दैछु हेर्नु त। बिहान फोन गर्यो यसो भन्यो कि हिजो आइज आइज भनेर कतिचोटि फोन गरेको थिएँ मैले। है है उता गयो फेरि, उता उता ल उता। आज फेरि
तेरो उसमा कि मेरो हो।
यही मेसेन्जरमा हेर्नु न हजुर, यही मैले पठाएको अहिले भर्खर फोन गरेको, ब्याक गर्दा हेर्दै गर्नु त, त्यहाँ फोटो पठाएको छु मैले भर्खरै।
ल निकाल्ने पनि हेर्न जाने, काटेपछि हेर्न जान्छ बल्ल।
छोरा ल काटेपछि हेर्नु त।
भिडियो हालौँ त्यस्तो है। ल गाइज, यो फोटो चाहिँ हामीले पठाएका छौँ है। अब कस्तो आउँछ अब हेरौँ, अब रियाक्सन कस्तो आउँछ हे हेर्नुपर्छ।
हेर्नुभएको छैन, हेरेपछि त यहाँ आउँथ्यो तलपट्टि, हेर्नुभएको छैन।
बुझ्नुहोस् गाइज, घरमा चाहिँ फोटो पठाएका छौँ है, हेर्नुभयो।
ड्याडीलाई पनि भन्नुपर्छ, फोन आयो होला, मेसेज आयो क्या।
फोन न छोडिदियो, अलिकति धेरै धेरै हुन्छ फेरि। आज हामीले सबैलाई झुकाउँदैछौँ गाइज, आज ढाँट्ने दिन त होइन होइन, तर पनि यसो रमाइलोको लागि मात्रै होइन।
यो त डाक्टर दिनमा हाल्नुपर्छ।
यो हालिहाल्छु म, खै पठा त। घरमा चाहिँ नि फोटो पठाएको छु है, अब कस्तो आउँछ खै ल हेर्नुभएछ है।
हेर्नुभयो,
हजुर नानी, देखेँ,
हेर्नुभयो बुवा? आउनु केटी त राम्रै देखेको छु मैले, होइन र?
देखेको छु, देखेको छु।
राम्रै छ होइन केटी त, होइन र? कस्तो
पातली पातली लुख्री लुख्री छ। के हो तँलाई? तैँले फोन गरेको, त्यसले फोन उठाएन फेरि।
उठाएन क्या, अघि एकचोटि झुलुक्क फोन गरेको थियो, आउँछस् कि त के गर्छस् भनेर भन्दै थियो। म पनि हेर्नु न कोही छैन, फेरि मलाई यति टेन्सन छ, नानीको आज छुट्टी परेछ फेरि, हेर्नु न यहाँ त्यसलाई लिएर जाऊँ कि के गरौँ के गरौँ, जाऊँ कि नजाऊँ, के गरौँ के गरौँ भयो, के गर्ने होला
त्यहाँबाट कता छ त्यहाँबाट तँलाई?
तिमी त बुझ्न जानुपर्छ।
लाग्छ बुवा। लगभग 45 मिनट 1 घन्टा जति लाग्छ गाडीमा।
कता छ त्यहाँबाट?
अब बाइकमा जान फेरि जान्दिनँ, स्कुटीमा अलि ठाउँ थाहा छैन के।
अन्त नानीलाई हेर्ने मान्छे पनि कोही छैन कि कसलाई हेर्ने, कसलाई हेर्ने लाउने त्यहाँ अब।
ए लक्ष्मी दिदीहरूलाई भनेर फेरि भनौँ फेरि के अरूलाई सुनाउनु
लक्ष्मी दिदीहरू छैन।
अनि लक्ष्मीलाई यो अब म जान्छु भनेर भन्न पाएन अहिले, के हो कसो बुझ्न नबुझिकन त्यसो भन्ने कि के हो कसो थाहा छ।
बाबुलाई भेट्न जान्छु भनेर जानु पर्ला। त्यसो भए त के एकैछिन नानीलाई हेर्नु, म बाबुलाई यसो हेरेर आउँछु दिदी, धेरै दिन भयो हिजो आइज भनेको पनि आएन।
केटीलाई राम्रोसित बुझेर सोध बाबु, तिमीले त्यहीँ नजिकै छ बुझ्नु।
त्यसलाई यसो फोन गरेर जा सकेछ त्यही घरि रुममै छ कहाँ रुममै होला हुन त।
होला नि रुममै होला नि, रुमबाट फोन गरेको भनेको थियो अघि, म रुममै छु नानी भनेर भनेको थिएँ, आउँछस् कि के गर्छस् भनेर भनेको थियो। म त अब झसङ्गै भएँ कि म त अरूभन्दा।
तँलाई आउँछ कसै भयो तँलाई भनेको थियो?
अँ मलाई फोन गरेर भनेको, त्यसपछि फोन लाउनु पऱ्यो नि त, हनुमानलाई कहाँ लाग्छ र भन्ने बित्तिकै फोन पनि
फोन त लागेको थियो, अनि हामीले मैले उठाएन।
हो कता के गर्दै होला, बिजी भयो होला। त्यही गर्ने बेला
कति वर्षको केटी हो, गाडी गर्ने केटी हो, सोधपुछ गर्नु पर्यो।
त भएको थियो के अरे, अब गरे ठिकै छ छन त के अरे, अब के भन्ने हो र, हुन त कस्ती छ भन्ने कुरा हो। बा आमालाई नरुवाउनु पर्यो, रुवाउनु भएन हो, त्यस्तो खालको चाहियो हामीलाई त। अरू त कस्तो खालको हुने हो र, अरू त माया गर्ने हुन पर्यो त्यति हो। हजुरहरूको आँखाबाट आँसु नचुहिने हुन पर्यो त्यति हो, अरू त के हुने हो र, त्योभन्दा अरू गर्ने
कहाँकी केटी त्यो, कहाँकी केटी कस्ती केटी हो कति त होइन। अब आमा नसोधिकन त्यति हिँड्ने केटी कोही गति खै।
तिमी नजिक बसेको बाबुआमाले
बाबाको अधीनमा नबसेको केटी के गति हुन्छ नि नानीहरू।
त्यही त नि। खै कस्तै कस्तै फोटो हेर्दा त राम्रो देखेको छु कि खै के गरौँ के गरौँ,
बाबाआमालाई नसोधिकन त्यति हिँड्ने केटी के गति हुन्छ त छैन त पनि।
हामीले भनेर हुन्छ र 2 वर्षदेखि उस गरेको
अनि बाबाआमालाई माग्न आइज, बाबाआमासँग कुरो गर्न आइज, अनि बल्ल भने पो बल्ल हुन्छ नि।
हामीले भनेर हुन्छ र, हामीले भनेर हुन्छ र आजभोलिको केटाकेटीहरूले
त्यो केटी भर्खरै भर्खरै केटी साढे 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 छिप्पी केटी भर्खर भर्खर केटी एउटा विषय बसेको कोही त केटी
कुन्नी बालविवाह गऱ्यो भन्ने हो कि।
एउटा विषय बसेको त होली कुनै त्यति पनि छैन कि जस्तो देखाएको छु।
त्यही त हुन्थ्यो त भयो।
सानो सानो देख्छु केटीलाई हेर्दाखेरि त
अन्त नि सानो देखाएको छु कहीँ चाहिँ त।
फोनै उठाएन दुई पालि जानु
राम्री त राम्रो
अन्य खोजेली पो हो कि 40 वर्षको पुगेकी छ कि।
गर्दा
होइन, राम्री त राम्रै देखेको छु के र, अब खै के हो के हो, म त टेन्सन भयो, खै के गरौँ के गरौँ। हजुरहरू आउनुहुन्छ र के हो कुरा, म त बुझ्नै सकिनँ।
ल म त्यसै किन आउने त्यत्तिकै बोला नि के भन्छ आउने त।
अनि म
गर्छ, त्यसैले गर्छ, पछि पछि अब सिन्दुर हाल्छ, उ गर्छ, बल्ल पत्याउने हो।
तिम्रो त्यहाँ भएको हामी के जाने त्यहाँ अझै कुरो बुझ त्यहाँ के कसो।
त्यही त नि के,
पहिला तिमी ओत बुझ्नुपर्छ, तिमी नजिकै छौ त्यहाँ।
म पनि यहाँ केटीहरू कति धेरै छन् होस्टेलमा, अनि म पनि कहाँ जाने हो र के गर्ने हो र। नानी फेरि आज स्कुल भएको भए पनि लौ त नि, यसो टाइम मिलाएर नानीलाई स्टाफलाई गर नानी यसो यसो भनेर जानु हुन्थ्यो। दिदीलाई नि फोन हानेको उठाउँदिनँ नि फेरि, दिदीले पनि फेरि दिदीलाई नि कति फोन हाने। म त यहाँ टेन्सनले के गरौँ के गरौँ भनेर बाबुहरूले हजुरलाई फोन गरिकन आए भनेर फोन हानेको हानेको गर्छु, फोन उठाउने होइन फेरि।
होइन लाइन थिएन क्या यहाँ हाम्रो त्यहाँ पनि।
ए त्यसपछि उता दिदीमा पनि रहेनछ कि क्या हो कि, त्यही भएर।
म आरती गर्छु है।
अहिले यहाँ नेपाली फोन हानेको फोन उठाएन त्यसले, घन्टी गर्थ्यो फोन उठाएन।
अब के गर्ने हो त, घर पठाउने हो कि के गर्ने, कसो गर्ने हो, के भन्ने हो?
अब त्यहाँ त्यसले त्यहाँ के भन्छ, त्यहाँ घरै पठाउनु पर्ने कुरो के हो, त्यहाँ कुरो त्यहाँ हो कि होइन बारे कुरो बुझ्नु पऱ्यो, के भरे हो भरे हो र।
हो कि होइन त के हो र, फोटो सोटो पठाएपछि के हो कि होइन र, मैले बिहा गरेँ भनेपछि के गर्ने हो र? त्यही त नि कि खै के गरौँ कसो गरौँ, म त खै जाम त्यसो भए बुवा।
अनि तपाईँ खै फुर्सद छ कि छैन, कसरी जाएको छ खै त अब म त के भन्नु, खै फुर्सद मिलाएको हो त नि, फुर्सद मिल्ने हो कि होइन। त्यो भात के रहेछ
अनि गए स्टाफ त छ, नानी त घरमै छ।
त्यसलाई फोन गरेर फोन लाग्छ लाग्यो, त्यसलाई फोन गरेर म आएँ भने भने फेरि तपाईँ जाने एकपट्टि हिँड्नु पऱ्यो भने फेरि भेट हुँदैन फेरि।
नजाला नि, नजान त अब भर्खर लिएर आएपछि त नजाला नि। हिजो आएन कि यहाँ आइज बाबु भन्दा पनि मानेन त हनुमान कहाँ छ र गतिलो
अनि त्यसले हिजो त ल्याएको भनेको
होला नि, हिजो होला नि फोन, आज हिजो आएन, आज बिहान फोन गरेर मैले केटीले बिहा गरेँ भन्छ हेर्नु न यहाँ।
हिजो माखान्तरमा के ल्यायो होला
खै त्यो दिमाग हुनु पऱ्यो नि त्यसको। रिस उठ्छ मलाई त घरि घरि झ्याउ लाग्छ घरको परिवारहरू देख्दाखेरि पनि। राम्री केटी पाउँदाखेरि ल बाबु यसलाई बिहा गर यसलाई बिहा गर भन्दाखेरि मानेन, फिटिक्कै मानेन, रिस उठ्छ मलाई त।
होइन। अब यो चैतको महिनामा हुँदैन भने लास्टमा भए पनि लगिहाल भने क्या के देखियो
होला नि त, कुन त राम्रो खालको केटी त उसलाई बिहा गरौँला भनेको। अहँ। गरे अब खायो, अब गाम गाम खायो दुइटाहरूले। अब सुखको दिन आउँछ बुवाहरूलाई हुन त, अब भात पकाउनु पर्दैन, मम्मीलाई पनि पकाउनु परेन आनन्दले।
आयो भात पकाएर खानु नि खाने हो कि भात रान्ने खाने थाहा छैन।
के गरे
कसैको भविष्य हुँदैन नानी, आफ्नै सकलले आफूले खाने, कसैले लाने के हो यो थाहा छैन।
नपकाए त हामीले पनि जानेछौँ नि यहाँ सासु ससुरालाई पाल्न सक्दैनन्, नपालेर के गर्ने, हामीले पाले छैनौँ र बाआमालाई भात पकाएर पनि खान नदिने मान्छेलाई राखेर के गर्ने हो र यहाँ?
तपाईँ त्यस्ता हुनुहुन्छ नआपेर
त्यस्तो भने त कहाँ उस गरेर हुन्छ, पहिले कुरा गर्ने हो, यस्तो यस्तो हो हेर, बाआमालाई दुःख दिन भएन, रुवाउन भएन, माया गरेर राख्न पर्यो, त्यति परिवार छौँ, यस्तो उस्तो परिवार पाहुना आउँदाखेरि यसो खुसी भएर उस गर्ने गर्नुपर्छ भन्ने खालको हुनपर्छ। त्यत्तिकै हावातालमा हुन्छ र?
कविता दिदीले थाहा पाइक छैन।
पाइनु भएन कि फोन गरेको उठाउनु पऱ्यो नि, म ग्रुपमा फोन हान्छु बुवा, रोक्नु है
ल।
ल।
ल guys, हाम्रो Prank चाहिँ सक्सेस भएको छ होइन।
ओ my God. अब दिदीलाई फोन गरौँ के भन्नुहुन्छ, दिदीको रियाक्सन कस्तो हुन्छ?
बुवाले चाहिँ नि पत्ता भएको छ। यस्तो सुन, अब सुन, पहिला पहिला होइन होइन पहिला म मात्र नै बोल्छु कि हो बुवा, अँ हो बिहा यस्तो यस्तो भन्छु।
तर लास्टमा त अब त भन्नुपर्छ, अब त भन्नुपर्छ, दिदीलाई भनेपछि भन्नुपर्छ।
अब तैँले एकचोटि चाहिँ दिदीलाई मात्र हामी चाहिँ यो फोटो पठाएका थियौँ होइन गाइजहरू, यो फोटो चाहिँ हामीले चाहिँ नि बिहा भनेर भन्दा बुवा मम्मीले फाइनली पत्याउनु भएको छ, प्र्याङ्क सक्सेस भएको छ। अब हामी चाहिँ नि दिदीलाई चाहिँ नि पर्सनल कल गर्दैछौँ, पर्सनल हान्छ दिदीलाई ग्रुपमा नानी कि पहिला अब दिदीलाई गर,
लाइन आजको लाइन थाहा छैन, आयो भने उठाउनु भयो भने ठिकै छ, उठाउनु भने म ग्रुपमा हानिदिन्छु के।
दिदीले पत्ताउँछन्, अनि फेरि म एक्लै पनि बोल्छु कि पर्सनल उता हो ल्याएको भने चाहिँ फेरि रियाक्सन कस्तो आउँछ हेर्नुहुन्छ नि त।
होइन त्यसपछि ग्रुपमा हान्छु नि, त्यसपछि तैँले फोन हान्न त।
अनि बल्ल ग्रुपमा हान्ने
भात पनि खानु परेन, भोक लाग्यो।
पर्ने एकछिन कसलाई हो
हेलो दिदी, कहाँ हो र फोन गर्दा नउठाउने?
हेलो, म भर्खर खेतबाट आएको नानी,
ए हो र, खाना खानुभयो दिदी?
खेतमा गएको थिएँ कि।
अँ के खाना खानुभयो? क्यामेरा पनि छैन है। खाना खानुभयो? भित्र जानु त बाबुले फोन गरेको कि नै?
ए खाना खानु।
के हो र नबुझिने झ्याउ नेट पनि।
तँलाई अहिले त्यो फोटो नपठा न अहिले, यस्तो अलिक तपाईँलाई बाबुले कल गरे गरे होइन, यता उता घर गयो यस्तो त भन्न, बाबुको कुरो थाहा पाउनु भएको नै भन्, भर्खर मैले घर थाहा थिएँ भन्, भिडियो कल गरेको भन् क्या दिदीलाई
अनि तर्से जस्तो गर्नु परेन त अनि। भोक लाग्यो मान्छेलाई यहाँ। 12 बजे 11 बजे।
उता भइहाल्छ कि फेरि भिडियो कल गरेको थियो भन्, कुरा थाहा पाउनु भएको।
हेलो के बाबु कुरा थाहा पाउनु भयो कि नै?
हेलो,
कहाँ हुनुहुन्छ?
के कुरा हो?
बिहे गर्यो क्या, बिहे गर्यो बाबुले।
बुझिनँ।
तिम्रो बाजे कहाँ बुझ्छ र यस्तो इमर्जेन्सी कुरा त? बिहे गर्यो के बाबुले? फोन गर्दा उठाउने, बिहा फोन गर्दाखेरि उठाउने होइन, यस्तो मोबाइल त कमसेकम साथमा लिएर राख्नुपर्छ नि। झ्याउ लाग्छ हामी दिदीहरूलाई देखेर पनि मलाई त।
यहाँ फोटो हेर तिम्रो बाजे कहाँ, यहाँ मान्छेलाई कति टेन्सन भयो।
अनि फोन गरेको छैनस् तैँले?
फोन गरेको त्यही हिजो आइज भन्दाखेरि आएन, सुटिङमा जान्छु भनेर गयो, हिजो बिहान हिजो राति आएन, फोटो हेर्नुभयो।
हेरेको कि पत्रिकाहरू खुल्न पर्यो नि। अँ
अनि त्यसपछि आज बिहान आफूले फोन गरेर नानी म त बिहा गरेँ भन्छ, हेर्नु न
कहाँको गरेर
के हो के हो केही थाहै छैन मलाई। यहाँ
अनि सोध्न नि कहाँको के हो कसो हो भनेर।
धेरै बोल्नु पऱ्यो नि तिम्रो बाजे, त्यो बोल्दैन धेरै, थाहा छैन हजुरलाई त्यसको कुरा।
छे भरै
त्यही त नि कि म त जाम कि नजाम, के गरौँ कसो गरौँ के गर्ने हो, मलाई त केही थाहा छैन। बुवा मम्मीलाई भर्खरै सुनाएँ यहाँ, मलाई कस्तो टेन्सन परिरह।
किन सुनाएको फेरि अहिले हनुमान आइछ, फेरि हनुमान पनि फेरि
अनि के गर्नु त नि, हजुरलाई फोन गर्दा उठाउनु परेन, आफूले फोन उठाउनु नि, म त यहाँ के गरौँ के गरौँ भयो नि।
के सुनाउनु पर्यो, कहाँको हो के हो पहिला सोध्ने बुझ्ने, अनि बल्ल थाहा गर्ने, त्यसलाई राम्रोसँग गराउने मन्दिरमा उ गर्नु हो, बुझ्न छैन केही छैन।
बुवा मम्मी भनेको घरको बुवा मम्मीलाई होइन कि उता गिरिबारी बुवा मम्मीलाई भनेको।
हो तैँले किन उ गरेको हो भनेको अहिले? अनि फोन उठाएन।
बाबुले त अघि उतैबाट फोन गरेको थियो, फोन गरेर नानी मैले बिहा गरेँ भनेर भन्छ, म त झसङ्गै भएँ के
कहाँको हो के?
पत्तैन। हजुरको नेट पनि
दिदीले नि फाइनल्ली पत्याउनु भएको छ है गाइजहरू। यो बच्चाहरूलाई उता लाग्नु गाइजहरू, प्र्याङ्क चाहिँ नि मजा आइरहेको छ गाइजहरू होइन।
ए उतै जा, उतै खेल उतै खेल उतै खेल उतै खेल, उता बाहिर खेल बाहिर खेल बाहिर खेल बाहिर खेल बाहिर खेल बाहिर खेल।
अब कस्तो हुन्छ हेरौँ। अब अहिले एकछिन पछाडि म एक्लै नै बोल्छु होइन, कस्तो हुन्छ हेरौँ। यहाँ लेट ढोका लाग्छ। यताबाट नि हाम्रो अर्को सुट भइरहेको छ गाइजहरू, यहाँबाट नि युट्युबको लागि सुट भइरहेको छ। यहाँबाट चाहिँ म टिकटकमा हाल्छु। अब फेरि हामीले दिदीलाई नै कल गर्छौँ है त। ओके,
ल त्यसो भए म जान्छु भनेर राखिदिन्छु, धेरै बोल्दिनँ।
के गर्ने अब एकचोटि ग्रुपमा गर। ग्रुप पनि रियाक्सन कस्तो देखियो फोटो, फोटो कस्तो देखिएको छ गाइज। फेरि आयो
एकछिनमा फोन गरेर मैले यसो भनिदिन्छु, दिदी म ल उता जानु लागेको, पछि फोन गर्छु
ग्रुपमा आउनु भन भन्न न, एकचोटि ग्रुपमा आउनु भन्। अनि अलिक छुट्टै ल ल ल ग्रुपमा हान्ने एकचोटि।
ग्रुपमा हानिदिन्छु। अब एकचोटि मलाई भोक लाग्यो बाबु लास्टै, को कोले उठाउँछ उठाउँछ, उठाउँदैन उठाउँदैन, तिनीहरूलाई ग्रुपमा भनिदिन्छु।
ल हाम्रो ग्रुप फ्यामिली ग्रुप छ होइन, उनीहरू त्यस्तो अलि लास्ट अलि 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 एक्लै म पनि बोल्छु कि, अनि बल्ल तर म यहाँ सँगै भएर फेरि दोस्रोको सर्ट हान्नुपर्छ अलिक खाना खाएर फेरि।
ग्रुपमा पनि हालिदिउँ फोटो। लास्टमा के भन्ने भन्नु,
ल गाइज अब अहिले एकछिनपछि खाना खाएन मैले होइन, खाना खाएर गर्छौँ ल। ल अफर ल
लास्ट दिदीलाई एकचोटि हान्छु कि, तर लाइन गएको लाग्यो कि
सरी
दिदीलाई यसो भन्छु, सीमा फोन गरेर दिदी म जान लागेँ जान्छु म भन्छु कि किन नहुने र यसो
ल ब्यालेन्स छ ल ल ल अहिले पछि कल गर्छु भन्, मलाई कल हाने हाने भन।
है, त्यति भन्छु दिदीलाई। पछि उता गएपछि के हुन्छ कस्तो हुन्छ म खबर गर्छु भन्छु।
ल म जान लाग्यो भन् न। यो काट फोन आयो गाइज,
हेलो हेलो हेलो,
दिदीले फेरि कल गर्नुभएको छ है, हामी फेरि कल गर्नेछौँ गाइजहरू। कस्तो भएको छ फेरि
फोनै लागेन कि किन?
सिममा
हजुर
लाइन फेरि गयो क्या यही बेला फेरि।
अँ के फोन गर्दा फोन पनि नलाउने, म त जान्छु भनेर फोन गरेको त्यही भएर मैले सिममा के भन्ने हो कसो भन्ने हो, घर उता गएर के गर्ने हो?
अनि रुममै छ अरे।
अँ रुममै छु भन्दै थियो।
अनि मैले फोन हानेको फेरि उठाएन, फेरि जान त
ओए के हो के?
त्यही त थियो।
यहाँ डिस्टर्ब भएर केटकेटीले है भान्जी आइछिन्, अहिले फेरि मामा भन्छन् भनेर अहिले फेरि यहाँ थाहा नपाउनु।
उता जाऊ त, पहिला उता जाऊ, मैले अलिक दिन्छु ल।
बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ, ए त्यहाँ क्यामेरा खिचिहाल्नु त, जाऊ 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 जाऊ।
लिएर आऊ यता।
कहाँबाट? ल
यहाँ भान्जी आइछिन् होइन, अहिले भान्जी फेरि मामा भन्यो भने फेरि अहिले थाहा पाउँछ नि त।
ल जा, ढोका लगा बाबु।
ल जाऊ जाऊ, त्यो ढोका दोकान छ। ल फेरि फोन आयो, ढोका गर।
मैले फेरि नलाग्ने फेरि लाइन गएर फेरि
अँ भन्नु। उफ, अँ भन्नु त के गरौँ?
अनि त्यो फोटो तँलाई पठाइदिएको हो, फोटो त्यसले पठाइदिएको हो भनेको।
अँ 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 के अँ
अनि तैँले फेरि त्यो फोन गर्दाखेरि अनि कहाँको के हो भनेर सोधिदिनुहोस् फेरि।
अब त के सोध्नु र, म यहाँ दिमाग हुनु पऱ्यो नि मेरो।
बुद्धिले कहाँको के हो त्यो बरु टिका लगाइदिनु हुन्थ्यो।
हजुरको
फेरि कहाँको के हो
हजुर हजुरको पनि नेटै नबुझिने कि नेटै नबुझिने, नेटै नबुझिने, राम्रोसँग भन्नु त के।
हुन्थ्यो नि फेरि। तेरो नेट हो कि मेरो नेट हो?
हजुरको होला नि।
ठिक छ ठिक छ, जा भनेको, जा गएर बुझ उ गर।
अँ नानीलाई, नानीको आज छुट्टी छ, हेर्नु न मलाई यहाँ कति टेन्सन छ, कता जाम के गरौँ, मैले यहाँ होस्टेलमा त्यतिकै छोडेर पनि कोही छैन घरमा।
कहाँको के हो थाहा नदिने फेरि थाहा त दिनुपर्छ नि फेरि यसो यसो भनेर।
त्यही त नि के, त्यही त नि के, अनि म के गरौँ त नि गएर त्यो भन्नु न मलाई आइडिया भन्नु। बुझिनँ के बुझिनँ, फेरि भन्नु, अडियो कल गर्नु त के अडियो कल बुझिन्छ कि अलिक?
ग्रुपमा हान्ने के बरु अब दुईजना के सुन्नुहुन्छ नि अब,
अडियो कल गरेर उस गर्छु नि, लाउड स्पिकर गरिहाल्छु नि।
होइन कि ग्रुपमा बमहरू पनि बोल्नुहुन्छ नि।
ए अँ हेलो, अँ भन्नु त।
हेलो, यो महिना फेरि चैत हो भनेको, एक महिना कुरे पनि त हुन्थ्यो नि भनेको के।
चैत बिहा गरेको त हिजो होला नि, हनुमान हिजो।
यस्तो महासञ्चारमा पनि उ गर्छन् र
हामीले भनेर हुन्छ र?
भनेर फोन गरेको उठाएको फेरि।
ग्रुपमा आउनु त, ग्रुपमा कि बुवा मम्मीसँग यसो बोलाउँ त के भन्नुहुन्छ?
किन किन आउँदैन हेर गुरुको फोन मम्मीहरूले के थाहा र?
अनि के गरौँ त मैले त्यसो भए?
एकचोटि फोन गर्छ, एकचोटि के भन्छ, मैले गरेको उठाएन।
के भने त मैले फोन गरेर?
ए के भन्ने अरे, कहाँको के हो, अहिले पालि किन उ गरेँ, हिजो मासन्त थियो त्यसो अब अहिले उ नगर, अरूलाई थाहा नगर, अन्त नगर, वैशाखमा उ गरौँला भनेर भनेको।
ल अब घरमा लिएर आएकोलाई पनि के पैसामा गर भन्ने हो र के बोलेको हजुर पनि फेरि?
त्यो फागुनको त्यो महासञ्चारमा पनि उ गर्दैन, यो चैतमा हुँदै हुन्न, अनि वैशाखमा उ गर्नु हुन्थ्यो राम्रोसँग भएको भए हामीले नै मिलाइदिन्थ्यौँ, हामीले नै गराइदिन्थ्यौँ। त्यो के हो र त्यो थाहा मैले एकैचोटि उ गरेको फेरि। अनि तैँले फोन गर्दाखेरि अनि के भनेको र? अनि एकैचोटि अनि म त आइनँ भनेर भनेको।
अँ हिजो राति कतिचोटि फोन गरेँ उठाएन। अनि त्यसपछि के गरेँ भोलि बिहान, आज बिहान कति बजीतिर मलाई के अरे म आज आइनँ भनेर भन्यो। अनि त्यसपछि किन हो भनेको त, अनि भोलि बिहान आज फोन गरेँ होइन। अनि फोन गरेर म आउन्न नानी, मैले बिहा गरेँ त आउँछस् कि के गर्छस् भनेर भन्छ। हेर्नु न डाइरेक्ट, म त झसङ्गै भएँ के। मैले पत्याइनँ म त पत्याइनँ सुरुमा त, अब के भनेकोलाई अब यसले त कहाँ उस गर्छ र भन्ने जस्तो भयो।
यो अँ
अब त्यो भिडियो सिडियो खिच्ने त्यही उस गरेको कि भन्ने जस्तो पनि। अनि भिडियो कल गऱ्यो कि, अनि एकछिनपछि फेरि भिडियो कल गऱ्यो, फोन हाने खाने गरेर कहाँ उठाउँछ र फेरि फोन पनि यसले फेरि उठाएन। अघि पनि मैले फोन हाने खाने गरेँ। अनि त्यसपछि हजुरलाई फोन हान्छु, हजुरले उठाउनु भएन। अनि त्यसपछि फेरि बुवा मम्मीलाई अनि त्यसपछि बुवा मम्मीलाई फोन हान्ने, अब कसैले न कसैलाई त भन्न पऱ्यो नि त भन्ने भयो।
म त खेततिर थिएँ कि म त बिजी छु।
अनि बुवा मम्मीलाई भनेको नि त जान त त्यसो भए नानीलाई कतै न कतै यताउता गरेर उसो गरेर जा नानी, के हो कसो हो बुझ भनेर भन्नुभयो। अनि मैले फेरि त्यो पनि हजुरलाई फोन गर्छु भनेर फेरि जाम कि नजाम के गरौँ, गएर फेरि के के भन्ने हो कसो भन्ने, म यहाँ रेडी भएको छु कि अब जानलाई। नानीलाई उता घर भए पनि छोड्छु र बाबुलाई यसो भेट्न जानु पऱ्यो दिदी भनेर भन्छ।
अन्त त छिटो
अँ अँ
एकचोटि उ गर, अन्त नानीलाई लिनु भन, अनि एकचोटि गएर बुझेर अनि कहाँ हो के हो त्यो सबै बुझेर अनि आइज, अनि यस्तो उ भिडसुड नहालेको भएदेखि अनि पछि वैशाखमा उ गरौँला। त्यसो भए अहिले उता र
अँ अँ
बुझिस्,
बुझेँ बुझेँ। यहाँ भात पनि खाएको छैन मैले, हेर्नु यहाँ कति भोक भोक।
अहिले नै त्यस्तो सिन्दुर नहालेको भएदेखि
अँ अँ अँ
खिचडी खाएर अनि जाके अनि अहिले उ गर्न, अहिले नलु बरु वैशाखमा उ गरौँला, कहाँ हो घर के हो कसो एक महिना कति पर्ने कसो भनेर सबै सोधेर बुझेर अनि आउँछु कि।
अँ ल ल ल ल।
नभए अहिले फोन गरेर भने हुन्थ्यो कि नभन्ने फेरि।
फोन उठाएन क्या त्यसले, कतिचोटि फोन हानिसकेँ।
ल राख त, म त्यहाँ फेरि फोन हान्छु, त्यही हो ल। नानीलाई अलिक छिटो गरेर पछि छिटो अनि आइहाल गएर।
ल ल ल ल बाई ल ल।
ल ओके ल।
ल गाइजहरू मलाई चाहिँ नि अब फोन आउने छ, बस्ने म मोबाइल त्यहीँ बसेँ नि, म आइहाल्छु।
भोक लाग्यो।
त्यहीँ बस्ने एक मिनट रोक। मलाई फोन हान्नुहुन्छ होला, म आफै गर्छु ल। यहाँ फोन लिएर आएको छु है, फोन हान्नुहुन्छ नि?
त आफै गर्छस्, त आफै गर्छस्, त आफै गर्ने एकचोटि के भएर
गर्दिनँ होइन, अहिले अर्कोचोटि फोन आयो नि अनि चाहिँ नि यहाँ यो फोन आउँछ है, अहिले आउला जस्तो छ, हेरौँ आउँछ कि नै हेरौँ है त।
के भन्छस् त तैँले अब?
तर यहाँ फोन आइरह अनि म आफै गर्छु।
तँलाई फोन गर्छस् अब? ले म भिडियो खिचिदिन्छु।
नै तँ पनि आइज न। फोन आयो नि यहाँ हान्नु आएर चाहिँ है बुवाले कतिचोटि हान्नु भएको थियो होला।
कति अब ल खोलेपछि देखान छिटो गरेको अनि बेर ल अर्कै अर्कै त आफै
म आफै गरौँ त? ल यो कट गरेर गरौँ है देखि। ल अहिले हामी कट गर्छौँ, यहाँ फोन गर्छु है त म दिदीलाई नै। ओके कि तैँले गर्दैछस्? त आउँदैनस् भिडियो भने यहाँ गर्छु म भने।
के भन्ने मैले? तैँले भिडियो गर, म फोटो म पनि आउँछु क्या त्यति
कसलाई हो?
भिनाजुको।
आमामा छ त एकछिन काट्न यहाँ पुरै गरेँ भन्न त म यहाँ कल गर्छु दिदीलाई।
एकछिन आउनु। हेलो कान्छु मर्निङ, सुन्नु न राजा, एकैछिनमा फोन गर्छु, यहाँ उसकै भिडियो गराइराख क्या बाबुले। अँ त्यो प्र्याङ्कको है। ल ओके।
ल गाइजहरू अब म चाहिँ नि आफै चाहिँ दिदीलाई फोन गर्दैछु है त, तँ नबोल है। ल म चाहिँ यहाँ लाउड सेयर गर्छु, म दिदीसँग बोल्छु के गर्नु हुँदो रहेछ। फोन उठाउनु भएको छैन।
हेलो,
हजुर
कहाँ हो त?
म रुममै हो,
के गर्दै हो त?
अहिले पछि कल गर्छु है म,
गर्दैन।
अहिले बिजी हो क्या।
के को बिजी हो र फोन गर्ने? फोन भन पहिला। बिहा गरेको तैँले उ गरेको भनेको सुनेको छु मैले, के हो?
हजुर
बिहा गरेको भनेको सुनेको छु, के हो?
हिजो हो,
अनि कहाँको हो त भनेको?
यतिको हो, अहिले राख्छु राख्नु, अहिले म बिजी हो।
2 मिनट गर है त, 2 मिनट।
हजुर भन्नु न, दिदीले कल गरेको थियो नानीले?
अँ ए अनि कहाँको हो त?
यतै धादिङ।
अनि हामीले त अनि अहिले त बाबु यो चैतमा राम्रोसँग हुन्थेन, अनि वैशाखमा गरिदिन्थ्यौँ नि बरु धुमधामले।
हजुर
बरु वैशाखमै बरु धुमधामले गर्नुहुन्थ्यो, अहिले किन के किन थाहा नपाइकन
ए छोड्दैन।
त्यतिकै हो त कहाँ त फेरि।
अनि उसले बिहा गरौँ बिहा गरौँ भन्दै त अनि के त
अनि मैले एकचोटि भिडियो कल गर्नु भन्नुपर्छ नि।
नाकि उसलाई माग्न आएको थियो अरे, अनि त्यही भएर अहिले गएर न म मर्छु भने त अनि के त।
कहाँ छिन् त अहिले?
हजुर यहीँ छिन्।
कहाँ छिन् त अहिले? ए अनि फोन गर्नुहुन्थ्यो नि, अहिले भिडियो कल गरेर कल गर्दा एकचोटि कहाँ हो के हो म अहिले बोल्छु।
अब म अफ गर्छु कि मोबाइल एकछिन,
किन
अनि फोन आइ गरिराखेँ मलाई
फोन त आउँछ हो त्यस्तिकै उ गरेपछि कहाँ हो के हो काटी पर्दैनन् अनि
नै थाहा उता थाहा भइसक्यो।
उता घरतिर मान्छेतिर थाहा भइसक्यो।
वैशाखमा नै हिजो हो के?
हिजो ल्याएर अनि लिएर आइस कोठामा ल्याएर राख्ने।
अँ
ए अनि पहिले अनि हामीलाई भन्नु पर्थेन त।
ए छोड्दैन
ठुलो नानीलाई भनिस् त?
भने होइन, फोन हाने हाने भयो उठाएन मैले।
बिचरा उठाएर त उठाएर भन्।
खै नानीले भन्थ्यो भन्थ्यो क्यारे।
नानीले त भन्न त भन्यो भन्न सोधाउनु पर्थ्यो नि त, यता आऊ के यसो उसो भनेर हनुमान।
ए छोड्दैन
भिडियो कल गर एकचोटि।
अहिले मिल्दैन है छोरी, म अफ गर्छु पछि पछि के।
के हुन्छ के हुन्छ?
अहिले नानी आउँछ भने अहिले नानी आएपछि गर्छु कि अहिले।
ए ल
भन्नु त
ल त्यही एकचोटि भिडियो कल गरेर हेर्नु हुन्थ्यो भनेर
बोल्छ र? दिदी हो है ठुलो दिदी,
भिडियो कल गरेर बोल्नु हुन्थ्यो नि।
अहिले बोल्दिनँ अरे के छोरी, पख्नु एकछिनमा डराइछ कि ऊ पनि।
डराउनु त डराउनु बाबामा भन्यो कि नै?
हजुर थाहा छ के,
बाबामा सबै थाहा भइसक्यो।
म बोल्थेँ कि बोल्न त पहिला नि,
ए अँ
त्यही भएर हो।
कतिवटा पढ्दै रहेछ?
हजुर
कतिवटा पढ्दै हो?
12
अनि कतिवटा दाजुभाइ कतिवटा दिदीबहिनी हो?
दुईवटा।
दिदीबहिनी
हजुर
दाजुभाइ रहन्छ?
एक्लै छोरी हो क्या?
ए अनि दाजु अनि दाइ भाइ?
हजुर एउटा दाइ एउटा भाइ।
ए अनि बाबामा घरै हुनुहुन्छ? ए अँ भने अनि हामीलाई मलाई पहिल्यै भन्नु पर्छ नि, नानीलाई भनेको भए हुन्थ्यो, एकैचोटि नानीले उ गरेर मिलाउनु हुन्थ्यो,
हो क्या भाइ?
अनि थाहा दिए हुन्थ्यो। अनि थाहा नदिकन एकैचोटि उ गर्ने हो त अनि
हजुर
थाहा दिनुपर्छ नि त एकैचोटि, अनि हामीलाई अनि के हो कसो हो भनेर।
ए म उसले हो कि मैले हो र कस्तो कुरा यार।
ए हो त नि, त्यो त हो, मैले सुनेको हो, तर राम्रोसँग थाहा दिएर उ गर्नुहुन्थ्यो भन्ने कुरो कि थाहा दिए भए हुन्थ्यो, यस्तो रूपमा नानीलाई बोलाए भए हुन्थ्यो कि बरु।
र नै म बाहिर गएर बोल्छु।
ल काटेर गर।
होइन बोलिहाल्नु न, फोन बाहिर हिँड्दैछु,
अँ
भन्नु सुन्दैन क्या, त्यहाँ थिएँ कि त्यही भएर।
हो त नि, अनि एकचोटि थाहा दिनु पर्थ्यो नि कि नानीलाई भनेर कि।
नानीले थाहा पाइ कि हिजो बोलाइ थिएँ, हिजो उताबाट एक्कासी ला आऊ लिन आऊ अनि
अँ ए अँ,
लिन गएको म र साथी हो।
कहाँ गएर लिएर आइस?
हजुर
कहाँ गएर लिएर आइस?
उता धादिङ।
अनि धादिङ बाटैमा रहेछ, राम्रै परिवार रहेछ।
खै थाहा छैन मलाई त, घरमा त गइनँ।
अनि पहिलेबाट चिनिरहनु भएको
अँ
ए हामीलाई अनि किन भनिनस् त? त्यो भन्नु भन्, हामीलाई भनेर
अनि त्यस्तो कुरो पनि भन्छ त, कस्तो कुरा गर्नुहुन्छ।
किन भनेन? नानीलाई भने हुन्छ, नानीले बिचरा म आफै
छोड्दैन। अब के नि त अब
आइ गरेको बरु
अलिक बेसी बोल्नु नि, केही सुन्ने छैन यहाँ। मैले यहाँ लाउड स्पिकर गरेँ नि मिल्दैन फेरि अलि।
होइन, बरु एक बरु सोचिसके बरु वैशाखमा बरु गएर बरु भन्न खोजेको।
नाइ के उसलाई पनि बिहा गर्नु लगाएको थियो अरे वैशाखमा। वैशाखमा बिहा गर्नु लगाएर अनि अलि नगर भनेर भने हो क्या
अनि हिजो आइपुग्ने अनि
हिजो बिहानै।
मान्छे त राम्री रहेछ धन्न।
22 वर्ष हो
हामीलाई सुनाउनु पर्थ्यो कि हामीलाई कति हनुमान रहेछ सुनाउनु मैले तिनजना भएको
भयो, 2 वर्ष।
हामीलाई पो सुनाउने हो त,
त्यस्तो कुरो सुनाउँछ, कस्तो कुरा हुन्छ।
सुनाउनु हामीलाई सुनाएर पायो भने हामीले त्यही अनुसारको त्यहाँ नानी आउनु खोज्दैछ।
अँ त्यो फोन गरेको थिएँ, मैले उठाएको थिइनँ। मैले नानीलाई भनेको थिइनँ, मेसेज मात्रै गरेको थिएँ। अनि अरूलाई नभने भनेको थिएँ, म मोबाइल अफ गर्छु एकछिन, फोन आएर आइ गरिरह भनेर।
नानी आउनु लागेछ, त्यसो नानीलाई त्यो तँ रुममै छस्, त्यसो रुममै जा भन्थेँ मैले नानीलाई।
होइन, अघि फोन गरेको थिएँ मलाई नि, बुवाले पनि फोन गरेको थियो, अरू कसैको फोन उठाएको छैन मैले, त्यही तपाईँको मात्रै उठाएको। अहिले के गरौँ के गरौँ भइरहेको हौ।
ए अब उताबाट कतिको गाली गरे अनि डराएन के भने?
फोन आइ गरिरह्यो उसलाई नि।
उठाइ छैनन्, उठाइ छैनन्।
हजुर खै आफ्नो साथीहरूको त उठायो,
आफ्नो बुवा मम्मीलाई अब उठाएर म यता गएँ यस्तो यस्तो भनेर भन्न भन्।
आफ्नो साथी नै आएको थियो, अनि ऊ त गइसक्यो है बिहान, छोड्न दुईजना आयो हुन्।
ए हो, त्यो पनि हो, तर उसको बाबाआमालाई पनि भन्न भन् कि यस्तो यस्तो हो, आफ्नो यता भन्छ राम्रोसँग उ गरे के नगरे भनेर भन्न भन् कि आफूलाई फोन उठाएर।
म त कहाँ बोल्नु मिल्छ र।
तिनलाई
चिने खाने कि मलाई चिन्न।
यस्तो भन् भनेर भन्न भन् कि। हो त्यस्तो तँलाई चिन्ने त त्यता
खै बोल्थेँ क्यारे, बोल्नु त अलिअलि पहिला, अहिले त बोल्थेन।
बाबाआमासँग
अनि आमा
आमासँग बोलेको हो
अहिले होइन, पहिल्यै।
पहिले, त्यसबाट केही गर्दैनन् होला, थाहा पाइदिएर।
खै
ए हो त।
ऊ डराइ डराइ गरिरह। अब नानीलाई बोलाएर अब के गर्छ, अब के गर्ने हो।
के गर्ने?
रोइछ रोइछ फेरि रोइछ भने क्या, डराएर होला नि बिचरा। यहाँ मलाई नि कस्तो डर लागिरह।
घरतिर लिएर आइदियो, घरतिर लिएर आइदियो।
अँ अब म अहिले त कहाँ झ्याप्प गर्नु, के गर्ला नि फेरि।
के को के गर्नु, भर्खर लिएर आइदियो के बाइकमा।
अँ
अब अहिले नानी आउँछ,
नानी नि आउँछ र,
नानीलाई पनि त्यही जा भनेको छु कि रुममा आऊ, तेरो रुममा आउँछ एकछिन बिचरा कि नभए जानु त नानीको घर।
अनि उसलाई कहाँ राख्ने त,
नानीको रुममा एउटा दुइटा खाली त होला।
उसलाई नि लिएर जाने के नि त।
अँ सँगै लिएर जाने, अँ क्या सँगै लिएर जाने, नानीकोमा जा, त्यही बस, नानी पनि दिदी पनि छ भन्न हुन्छ, तँलाई पनि सजिलो हुन्छ।
हँ? अँ अँ
त्यसो म नानीलाई फोन गरिदिन्छु, अनि तिमीहरू दुइटा घर जाऊ, अनि नानीको रुममा गएर बस, अनि त्यहाँ गएर हामी पनि फोनमा बाइकमा अनि के गर्ने कसो गर्ने सल्लाह गरौँला, त्यसमा के गरौँ
ल ल ल ल, म अहिले एकछिनमा कल गर्छु तपाईँलाई, म नानीलाई कल गर्छु।
म नानीलाई फोन ल पहिला नानीलाई फोन गरिहाल्छ, नानी त नआइज म जान्छु भने बिचरा तँ एक्लै छ, कसरी आउने हो, आउने जाने बेला दुःख हुन्छ।
ल ल ल
बाइकमा जा हो क्या, बाइकमा
कहाँ घर कि कहाँ?
नानीको रुममा क्या, नानीको रुममा।
त्यो आउली नि बरु।
आउनु हुन्छ नि, बिचरा जा नानीको रुममा बसेर पकाउने खाने टेन्सन हुन्न नि त अहिलेलाई एकछिनलाई। बाहिर निस्किनु पर्छ नि, केही गर्नु पर्छ, तिमीहरूको सासु ससुरा छैनन्, कोही छैन, तँ एक्लै होइन।
हजुर
अनि त्यहाँ गएपछि अनि बल्ल अनि यता गरी आउने जाने गरौँ जा भन् त नानीलाई।
ल ल ल, राख्नु त, पछि कल गर्छु।
ल नानीलाई फोन गरिहाल, म आउँछु नानी।
एकचोटि घर कल गरिदिने हो र?
पहिला
फोन हाने हाने गर्नुभयो क्या?
पहिला नानीलाई फोन गर्ने हो।
के गर्ने, हामी आउँछौँ भन्ने?
अँ नानी हामी दुइटा आउँछौँ त नानीले भनिहाल त पहिला।
ए ल ल ल, उसलाई लिएर जाने कि म एक्लै जाने?
ल तँ भनिहाल पहिला। ल दुइटै के?
दुइटै जाने?
अँ
ल ल ल ल ल भाइ, ल
ल ल
ल राख्नु त, अनि कल गर्छु हजुरलाई। ओ my God, prank सक्छ। एकचोटि घर पनि फोन गऱ्यौँ, अनि ग्रुपमा हानौँ, अनि भयो भनौँ कि एकछिन बस्नु, अनि भयो भनौँ, अनि भयो भनौँ कि घरमा बुवालाई फोन गरिदिने भन त।
म जान्छु बा, म जान्छु भयो, कसम मलाई लास्ट नाइ नाइ भयो भयो सक्यो भयो, अब के हुँदैन, यतिकै भ्याइयो ल, पर्दैन।
अब बुवालाई फोन गर्ने, अब त प्र्याङ्क भन, लास्ट रियाक्सन आइज।
गुरु मानेर प्याङ्गो भनिदिने ल, म गरिदिन्छु,
होइन एकचोटि घर नि कल गर न, मैले कल गर्छु भने कि।
छिटो गर के, ल गर। तपाईँ
तेरी म्याम। अब उता कल गर्नुहुन्छ होला कि फेरि।
छिटो गर्दा मलाई भोक लाग्यो लास्टै।
केमा गरौँ त? सिममा गरौँ?
सीमा फोन गर, म ग्रुपमा फोन गरिदिन्छु नि, भ्याइयो भनिदिन्छु, प्र्याङ्कमा भनिदिन्छु कि लास्टमा मोबाइल चाहिएन।
कसलाई? तैँले नभन, तर म सँगै निस्किने के
ऊ दिदीको फोन आयो,
त हान्न तैँले कि त उता गएर बोल। अब म त यहाँ बुवालाई कल गर्नु लाग्छु है, बुवाले पनि थाहा पाउनु भयो थाहा पाउनु, तर कस्तो हुन्छ रियाक्सन होला न रे।
हान्दिनँ कि म, छिटो गर्दा।
बुवालाई कल हालेँ है मैले, उठाउनुहुन्छ कि उठाउनुहुन्न हेरौँ है। हेलो
बाबु
हजुर,
सँगै
अँ हजुर खानुभयो? फोन गर्नुभएको थियो र? अँ
सुटिङ गर्न गएको छौ?
सुटिङमा होइन, यहाँ यतै छु।
कहाँ छौ त? गयौ तिम्रो रुममा?
अँ हिजो गएको हो।
कहिले कहिले गयौ?
नानीले के भन्थ्यो र हजुरलाई?
हजुर
नानीले केही भनेको थियो र?
केही भने छैन है, के हो र?
ए ल ल ल, म अब पछि कल गर्छु। सुन्नुभयो? पछि कल गर्छु त्यसो भए भने।
अहिले गर्छु।
नानीलाई सोध्नु न के भन्छ त्यसले।
गर्न के हो र अहिले गर्न?
बुवा खै त?
यही हुनुहुन्छ बुवा पनि म पनि यहाँ उस गरेर भात बसिन लाएर बसेको थिएँ, कोही पनि छैन द्वारमा भात खानालाई भात बसेको। भन न के हो र?
उता भित्र जानु न एकचोटि, उता उता भित्र जानु न एकचोटि,
राख्ने अहिले मम्मी आउँछन् के हँ?
उता भित्र जानु एकचोटि भने।
बोल न,
कोही छैनन्?
बोल न बाबु। कोही छैनन् कि कोही गएकै छैनन् के हो र बाबु? कहिले भन आइपुग्यो?
ए हिजो बिहा अरे भनेर,
हँ?
हिजो बिहा अरे के। ल राख्नु, अहिले पछि कल गर्छु म। हिजो बिहा अरे भनेछु,
बिहा गरे कहिले?
हिजो क्या अहिले।
के हो?
हजुर
बुवा वर्तमान कानै सुनेन।
म पछि कल गर्छु क्या।
हेलो,
हजुर
अब के हो
हजुर
के हो
अँ
के भनेको तैँले?
नानीले कल गरेको थिइनँ, त्यसलाई भन्नु पठाएको थिएँ त मैले।
है मम्मीले के हो भाइ भाइ मम्मीले भाइ के भाइ
ए हिजो उ अरे भनेर,
कहीँ थियो र
त्यही धादिङको। हजुर हजुर
कहाँको बसेर हो?
खै थाहा छैन मलाई त्यस्तो सोधेँ होइन,
कसरी भेट भएको छैन?
पहिल्यै हो।
कहिले भेट भएको थियो?
खै नानी आउँछ भने चाहिँ क्यारे, के गर्ने अब। दिदीले नै कल गर्नुभएको थियो, अनि के हो कसो भनेर सोध्नु भएको थियो, त्यही हो।
अनि त्यहीँ बसेर पढ्ने के थियो
अँ यतै पढ्ने त यतै हो,
कति पढ्ने हो?
12मा।
अब मैले छोडिदिएको, अब
हजुर
मैले छोडिदिएको। अब
छोडी।
धादिङको धादिङ घर।
हजुर त्यही भनेर
कति वर्ष पुग्यो? उमेर पुगेको हो?
22 वर्ष भइसक्यो। अँ अहिले खै नानी आउँछ भन्थ्यो क्यारे, दिदीले नै कल गर्नुभएको थियो।
ए
अनि नानी कहीँ जानु त तिम्रो दुईजना भनेको थियो, अहिले म जान्न, यहाँ फोन आयो गरे मैले उठाएन भनेको थिएँ। अनि अहिले खै नानी कहाँ जा तिम्रो भन्थ्यो यार, नानीलाई बोलाउने कि हामी जाने के हो?
कसले नानी कहाँ जा भनेको तिमीले?
दिदीले के अँ
ए नानी कहाँ? नानीलाई बिर्सेर त्यहाँ घरमा त्यहाँ कोही छैन त्यहाँ।
के नि त म जाऊँ त?
तैँले लिएर जा नि, दुईजना त्यहाँबाट दुईजना जाऊ त्यहाँ। अब नानी कहाँ त कोही छैन, म कसो गर्ने बुवा के गर्ने भनेको थियो मलाई।
हजुर
अब के गर्ने खै नानी, अब त अब खै म जाउँ भनेको कोही छैन भनेपछि तँलाई फोन गरेर म आउँछु तिमी भनेर तिमी भनेर जा, फेरि तपाईँ उता जाने, तपाईँ फेरि यता आउने होला फेरि।
हजुर म एक्लै जाने कि उसलाई पनि लिएर जाने?
किन एक्लै जाने र सँगै जाने नि है, कस्तो एक्लै हो?
ल ल ल
एक्लै कस्तो हिँड्ने हो त? एक्लै हिँड्ने हो
अँ
ल त लिएर जा त्यहाँ दिदी कहाँ लिएर जा त्यहीँ।
हुन्छ हुन्छ
अनि त्यहाँ दिदीले के भन्छ
हजुर थाहा पाइसक्यो, थाहा पाइसक्यो, थाहा पाइसक्यो के। खै रिसा होला नि त, रिसाउन त के नभन्नु र, थाहा छैन होला।
कति बहिनी दिदी बहिनी दाजुभाइ बाबु
दुईवटा दाजुभाइ एउटा बहिनी हो क्या, एक्लै
दिदी जेठी हुन्
होइन,
कुन
दुई, एउटा दाइ एउटा भाइ एउटा ऊ हो क्या।
एउटै हो दाजुभाइ दिदी बहिनी कति बहिनी अरे?
हजुर
दाजुभाइ दिदी बहिनी कति बहिनी अरे बाबु?
एउटा बहिनी ऊ मात्रै हो क्या सिङ्गल, एउटा दाइ र भाइ, एउटा दाइ र भाइ,
बोल न।
एउटा दाइ र भाइ भनेको छु।
ए बाबु नानीलाई फोन गरेर नानीले त उ गरेर नानीलाई लिएर जाऊ, ल्याउनु पर्ने डराउनु पर्दैन, त्यो घर थाहा भए भयो। नानीले के के गर्थ्यो गर्थ्यो, के के गर्नु पर्ने सोध्दै बोल्दै गरौँला। नानी त्यहाँ जाऊ दिदी म आएँ लिएर भन क्या।
ल ल, अनि त्यसले फोन गरिसकेँ।
अनि पढ्नेको हो कि होइन कि के हो कसो नानीले आफूले बिचरा फोन गर, नानीलाई फोन गरेर लिएर आउँछु भनेर नानीले के गर्नुपर्छ गर्नु पर्यो कि त्यहाँदेखि केही भएन ल्याउनै पर्ने ठिकै भयो।
ल ल ल राख्नु त, यहाँ एकछिन ग्रुपमा बोल, म उसलाई पनि दिन्छु बोल्न।
अनि ल के के गर्नुपर्छ सोध नानीलाई।
त्यो लाइन छ कि नै
लाइन गयो बाबु।
हो र? ल एकछिन राख्नु त, म दिदीलाई कल गर्छु। ल के हो नि
दिदीले फोन गरेर गजब भयो भन्नुभयो के एकैछिन रोक, अनि त्यसको ग्रुपमा फोन गरिदिन्छु लास्टै त नजा झन् एकछिन
चुप। ग्रुपमा उता अनलाइन छैन अरे कि।
भन दिदी।
अँ भन त नजा।
अँ
मैले चाहिँ तिमीलाई के भने पनि दिदीलाई बोलाउनु भन्दा नानी फेरि अब गइहाल्नु पर्छ, तिम्रो दुइटा जाऊ बाइकमा,
अँ
अनि म एक्लै जाने त भन्छ, तँ एक्लै किन जानु पर्यो, दुइटै जा त्यहाँ बन्द गरेर जाऊ। अनि त्यसपछि नानीकोमा गएर बस, नानी एक्लै भएपछि त उता पनि रुन्दिन्, त्यहाँ के खाउला कसो गरौँला भन्न नि परेन, नानीकोमा खाने बस्ने गर एक दुई दिन।
अँ
गिरबातिर आएर अनि सिन्दुर सिन्दुर यताउति के के लगाइदिनु पर्ने, कहिले उ गर्नु पर्यो भनेर भनिदिएँ कि मैले राम्रोसँग।
अँ अँ
अब राम्रो त गर्नु पर्यो। अनि यसो सोधेँ मैले, एउटा दाइ एउटा भाइ रहेछ।
अँ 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 भइ त हाल्यो नि भयो त्यसो भए त।
बा ए गजब भयो क्या, काकी पनि कति राम्रो हो फेरि।
फोटो त राम्रो छ त नि। अँ
होइन 12मा पढ्दै रहेछ।
अँ
अनि एउटा दाइ एउटा भाइ बाबाले दिनु खोजेको रहेछन्, वैशाखमा दिनु खोजेका रहेछन्।
अँ फोटो
अनि त्यही भएर म आउँछु जाउँछु भनेर अनि दुईवटा साथीहरू पनि छोड्न आएका रहेछन्, आज बिहान गएका रहेछन्।
फोटो फोटो पनि राम्रो छ कि होइन? राम्री छ कि केटी त होइन र? मलाई राम्रो जस्तो लाग्यो।
गजब गजब भयो क्या, टेन्सन भएन कि भिरै नगर, झन् गजब भयो हामीलाई त।
अँ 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 त्यस
अनि फेरि अनि केटीको पनि फोन आएको रहेछ, साथीहरू छोड्न आएर रहेछन्, छोड्न आएर गएको रहेछन्।
मलाई त सबै कुरा भनेन के, म सोध्दा नि सोधिनँ अघि यहाँ म अस्याङ फस्याङ भएर।
अहिले सोधिनँ, अनि त्यही भएर अनि मैले सोधेँ। अनि अहिले भर्खर फेरि बुवालाई फोन गर्थेँ, बुवालाई फोन गरे गरे गर्नुभयो, बुवालाई फोन गरेँ, त्यो नानी आउनु खोज्यो भनेको त। अनि मैले के गरौँ त्यसो भन्थ्यो, तँ नानीलाई भर पर्दैन, मैले आफ्नै बुद्धि लगाएँ क्या फेरि।
अँ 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 हजुर बुद्धि भएको मान्छे हो।
अनि अब तँ गइस् भने त अहिले भर्खर फर्किनु पर्छ,
अँ अँ
अनि फेरि बाबुकोमा ग्यास ल्याउनु पर्यो, चामल किन्न बाहिर निस्किनु पर्यो, यताउति पकाउनु पर्यो, खानु पर्यो, पिर परेको बेला त पिरै पर्छ नि त।
अँ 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 पैसा छ कि नै, के छ कस्तो छ।
अनि त्यसो गर्दा औ पैसा छ, अनि त्यसपछि तँ भइस् भने त तँ दिने होस्, त्यहाँ पकाउने खाने यसो गर उसो गर, भान्जी हुन्छ बोल्ने बाता गरेर यताउति ह्याङ हुन्न नि त दिमाग, के भन्न खोजेको।
हजुर हजुर अँ अँ भनेपछि म नजाऊँ दिदी के हो?
अँ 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 पर्दैन, म चाहिँ जा अनि बाइकमा जाऊ, एक दुई दिन यसो नानीकोमा बस, मिल्यो भने रुम छ भने नभए चाहिँ यतातिर आऊ भनिदिएको छु कि मैले। अनि यतातिर आएर अनि यताउति आफूले गर्छ, मैले के गर्ने, स्कुलको लागि भनेपछि यही हो।
भयो भयो त्यसो भए मलाई, त्यसो भए भयो, मलाई टेन्सन भएन। मलाई टेन्सन लागिरहेको थियो कता जाऊँ के गरौँ भनेर।
अँ अँ भन्दा केही
फोटो हेर्दा त राम्रो लाग्यो कि मलाई पनि।
12मा पढ्दै रहेछ। अनि पहिले हामीलाई सुनाए भए हुन्थ्यो, मलाई सुनाए भए हुन्थ्यो, हामी यस्तो दिदीहरू बुझ्ने थियौँ, नानीलाई भने भए हुन्थ्यो, दिदी के गर्ने होला कसो होला। अनि फेरि एकैचोटि गएको अरे बिचरा, अनि म जान्न, मलाई यस्तो माग्न आएका आइछन्, मलाई उ गर भनेको गरेको बिचरा केटीले पनि बिचरा को त आत्तिएर अनि ल पनि भनेर राखेको अरे गयो।
हो त नि क्या। ल ल ठिकै छ त्यसो भए।
अँ त्यस्तो भनेको अँ केही भएन।
अँ
अनि मैले बुवालाई फोन गर्दा बुवाले गरे गरे गर्नु फेरि गर्नुहुन्छ भन्दै मैले अघि त्यो गर्दै थियो बुवालाई, अब तँलाई चाहिँ फोन गर्छ होला, तँलाई त्यसो गरेको छैन फोन।
गरे छैन के र गर्ला।
अँ अँ यताउति अनि सफासुग्घर यताउति उ गर्ने बस्ने, अब खानापिनाको लागि टेन्सन छैन, 2-4 दिन बस्छन्, 6-7 दिन बस्छन्, अनि यतातिर उ गर्दै हुन्छ क्या, पठाइदियो बुझेँ।
ल ल ल।
त्यही गर। अनि त्यहाँ अनि तेरो घर आएको अनि फोन
टिका लगाइदिनु पर्छ कि नै के हो कसो, आउने बित्तिकै टिका लगाइदिनु पर्छ कि नै के हो कसो, भित्राउने भनेर त्यस्तो के गर्नु पर्छ कि नै केही थाहा छैन।
मलाई पनि केही पनि थाहा छैन के हो के हो भने के गर्ने होला कहाँ खै।
हुन त एउटा कुराले यो घर हो र उता घरमा पो गर्ने र म त दिदी हो नि त एउटा कुराले त फेरि।
अनि दिदीले पनि गर्छन् कि गर्नु त त्यो त भित्र मेसिन लगाइदिइहालेपछि हाम्रो ढुक्क हुन्छ होइन,
बा मलाई पैसा जाने बाटो झ्याउ, पैसा दिनु। अँ अँ अँ
हाम्रो ढुक्क हुन्छ, हामीलाई त्यस्तो मतलब हुन्न कि त्यस्तो भएपछि त्यो हो। फेरि के हो के चैता फेरि नौ महिना त चैत लागेको हो।
के बोलाएर आफ्नो बाबा मम्मीसँग कुरा गरेर उसको आफूलाई के पनि थाहा छैन।
त्यो पनि हो, त्यो पनि आएर राख्यो खरा, अनि फेरि सिन्ने चाहिँ लगाइदिनु भने कि बाबुलाई केही हुन्न।
ल ल ल
हो कि के हो कि के हो कि त्यहाँ आएपछि फोन गरेँ कि अहिले मलाई।
ल ल, खै फोटोमा त राम्री हो कि केटी नराम्री छ कि क्या थाहा।
होइन त्यस्तो अनि त्यो त हिजै खिचेको होला कि, त्यो त थाहा हुन्छ अलिअलि त आफूलाई पनि, त्यस्तो होइन कि बुवाआमा पलै मिलेर रहेछ कि 22 वर्षको रहेछ।
अँ अँ अँ
अनि त्यही हो सबै गरेर मिल्यो त्यही
ल ल राख्नु यहाँ फेरि मलाई ज्वाइँको फोन आयो, ज्वाइँलाई फेरि के भन्ने, भनौँ कि नभनौँ दिदी टेन्सन भयो भाइ।
नभन अहिले एकछिन।
नभनौँ।
नभन एकछिन, अहिले आएपछि नानी सल्लाह गरौँ। बाबुलाई फोन गरेर आइज भनेको छु, फेरि जा भनेको छु फेरि। ल त्यही गर, तैँले आफूले बाइकमा आऊ भने कि। ल तैँले ल एकछिन फोन गर अहिले।
ल ल ल ल ओके, ल ल ल ल टेन्सन नगर्नु त्यसो भए।
ल ल फोन ल त्यहाँ आएपछि फोन गर अहिले।
ल
ल
ल ओके बाई। ल
ल भाइ।
ल गाइजहरू यो एकदम रमाइलो भयो, मजा आयो। बिचरा सबले सिरियस भएर पत्याउनु भएको छ होइन। अब हामीले भनिदिउँ है साँच्चीकै
अब ग्रुपमा फोन गरेर अब होइन भनेर भनिदिन्छु।
ग्रुपमा त उता छ कि ल आमा बाबुले बाबु रियाक्ट हान्नु भएको छ यहाँ, बुवाले होइन यस्तो बाबु रियाक्ट हान्नु भएको छ, त्यही खतरा।
के छ
ल अब भनिदिउँ है, पहिला तँ बोल अनि
उफ, ग्रुपमा हानौँ भात खान दिनुहोस् तैँले आज।
ल अब चाहिँ नि अब हामीले लास्ट हो, अब चाहिँ नि हामी प्र्याङ्कै भन्छौँ ल।
लास्टमा मैले ग्रुपमा फोन हानिदिन्छु त्यसपछि उकालो उठाए उठाउँछ, नउठाए उठाउँदैन।
अब हामीले ग्रुपमा कल गर्दैछौँ है त हाम्रो फ्यामिलीको।
सुरुमै भन्दैन प्लान भनेर।
अन्नु भन् पहिला मलाई देखा। ओके
हेलो दिदी, त्यसले त मलाई बाटै बाटोबाट फोन गराएर रहेछ कि क्या हो कि आयो त।
ए होला, फोन गरेको थिएँ भर्खर।
अँ अँ बाहिर छु भनेर भनेको थियो।
ए अँ,
अँ अब के गर्ने होला, कसो गर्ने होला?
किन हिँड्ने रुममा गयो राखेर।
ए ज्वाइँ पनि ग्रुपमा जोइन हुनुभयो, मिनाजु आउनुभएको अरे। एकछिन
दिदीलाई पर्सनल गरौँ कि बरु रियाक्सन आउँदैन कि छोडिदे।
के पर्छ दिदीलाई मात्रै गर्ने, बुवा मम्मीलाई पनि सबै ग्रुपमा हुन्छ कि भनेको के
अँ खै त त्यहाँ भएन त, बुवाहरू हुनुहुन्न त अनि के अन्त अहिले बुवालाई पछि छुट्टै गरौँ ल, छिटो गर।
होइन के हुन्न, ज्वाइँ पनि भएछ के भयो त ग्रुपमा, मिनाजु भयो भने के हुन्न,
ल ल ल ल ग्रुपमै कल गरेँ है, अब प्र्याङ्कै भनिदिन्छ ल। अलि यस्तो मलाई दिए म यस्तो गर्छु अनि फोन गइरहेको छ है गाइज, यताबाट पनि खिचिरहेछ यताबाट पनि खिचिरहेको छ है त। आमा
के भिडियो भयो होइन
भयो खै त
भयो। म ग्रुपमा गरिदिनु, ग्रुपमा खै ज्वाइँ पनि आउनुभयो कि के अब के भयो के भयो। हरि जोइन मात्र भन्छ, दिदी जोइन हुनुहुन्न
उता जोइन देखिया त,
पख्न एकैछिन
यो जोइन हो त अहिले त मलाई नै आउँछ होला।
उनीहरूकै ज्वाइँ हो क्या।
ल अब त प्र्याङ्कै भनिदिन्छ है।
हेलो दिदीलाई मात्रै गर्छु क्या,
दिदीलाई पर्सनल गर, दिदीलाई गर अनि बुवालाई उता गर्छ नि त्यही हो। खाना नि खाइन यहाँ गाइजहरू के
बुवालाई त उसै होइन नि, बुवालाई त नेटै छैन
होइन सीमा कलर हुन्छ कि।
दिदी। अँ यहाँ फेरि ज्वाइँ पनि आउनुभएको थियो कि त्यो ग्रुपमा।
ए अँ, के भन्यो यिनी भन्थ्यो।
बाबु आइज, अँ आइज बाबु।
नमस्कार दिदी। प्र्याङ्क गरे बस्नु त्यहाँ क्यामेराले खिच्यो।
प्र्याङ्क गरेको हामीले।
यहाँ त्यहाँ दिदीको रियाक्सन ध्यान त यहीँ त्यतिर
Oh my God! Prank गरेको प्र्याङ्क।
पत्ता आउनु भयो।
त्यो फोटो एआईले हो कि एआईले बाबुले गरेको। Oh my God, last हाँसो लाग्यो।
नमस्कार है नमस्कार, मैले बिहे गरेँ अब भोलि थाहा नआउनु होला। अब
अहिलेसम्म भात देखा होइन।
उहाँ घर नि भने उहाँहरूले भने होइन मम्मीहरूलाई नि पत्ता न। ल ल ल
ग्रुपमा फोन गरेर भन्छु भनेको त बुवा नै आउनु भएन कि जोइनमा। त्यो उस फोटो हेर्नु त एकचोटि राम्रोसँग, त्यो यो घरको बाटो हो कि नै हाम्रो गिरबारी यहाँ उसकै बडे उसको के काठमाडौँको।
एआईबाट बनाएको हो कि एआईबाट
त्यो हेर्नु यो कपडा होइन, त्यो कपडा निलो कलरको छ होइन भनेपछि
भएकै छोडिदिए ताले त्यहाँ नदेखान, यहाँ फाइनल छोडिदिए पत्याउनु भयो कि दिदीले किन पत्याउनु हुन्न र त्यस्तो दिदी यहाँ क्यामेराले खिचिरहेको थियो, यहाँ देख्नु भएन।
देखाइदियो क्यामेरा देखाइदियो उता।
राम्रोसँग।
प्र्याङ्क गरे क्या, किन तपाईँ नपताउने?
ए के यहाँ क्यामेरा यहाँ राखेर
यहाँ एउटा क्यामेराले खिचिरह, यता यहाँ एउटा यहाँ टिकटकको लागि यहाँ खिचिरहेको छु।
यहाँ यसरी राखेर यी बाबुले यहाँ आइफोनबाट खिचिरहेको यहाँ।
बस मैले यहाँ खिचिरहेको छु, एक घन्टा हुन लाग्यो।
हेर्नु खै टाइम कति भयो?
किन एआईबाट किन फेरि यो चाहिँ कति राम्री छ है फेरि के हो कसो हो फेरि?
हजुर के नानी भात पुगेको छैन?
यताले न। ल गाइजहरू फाइनली प्र्याङ्क गर्न सफल भयो।
म हामीलाई दुईजना पुग्छ, भात खान्छौँ नानी।
दिदीलाई चाहिँ अब चाहिँ नि बुवा र मम्मीलाई चाहिँ प्र्याङ्क हो भनिदिन्छौँ है त गाइजहरू।
म यहीँ छु कि भातै खाइन, एक्टिङ गरेको अघिदेखि।
देउकीले पत्ताइन भनेपछि
किन त बुवा मम्मीलाई त्यसै ढाँट्ने? त्यसै बुवा मम्मीलाई किन त त्यसै ढाँटेको?
ए खुसी भन्, खुसी भन् भने
Oh my God, last हँसाउनु भयो। पत्याउनु भयो कि नै मैले भने प्र्याङ्क गरेको भन्ने कुरा?
पत्ताउनु भयो त,
पत्ता छैन।
बाजे त्यहाँ क्यामेरा हेर्नु न, त्यहाँ यो उसको माथि क्यामेरा राखेछ, यो माथि यहाँ ऊ क्यामेरा।
पत्ताउनु भयो कि किन पत्ताउनु हुन्न र?
किन हो त त्यसै अनि ढाँटेको अनि बिहानैबाट त्यसै हामीलाई?
यहाँ हामी चाहिँ खाना खाए छैन भन्नु न, खाना नि खाए छैनौँ हामी त।
त्यो उस गर्दा त्यो कार्टुनमा एउटा कुरा भन्छु दिदीले आउनु खाने खा छैन ल।
ल गाइजहरू अहिले चाहिँ नि एकछिनपछि मम्मी र बुवालाई नि अहिले प्र्याङ्क भनिदिन्छौँ ल गाइज।
दिदीलाई बिहा गरे बाबुले भगाएर लिएर आयो भनेर भनेको बस्नु, त्यो फोटो देखाइ, फोटो पठाइदिन्छु हजुरलाई मैले।
ल अब एकछिन ल ल खिचाएको छु।
एकैछिन एकैछिन
ल गाइजहरू अब चाहिँ नि दिदीलाई चाहिँ मैले भनिसकेँ है, दिदीले थाहा पाउनु। अब चाहिँ बुवा मम्मीलाई चाहिँ कल गरेर चाहिँ नि यो प्र्याङ्क गरेर मात्रै भनिदिन्छौँ है त। कस्तो आउँछ रियाक्सन ल सुन्नु है त।
ल, एकैछिन चुप लागेर बस्नु है गाइस।
त बोल्छस् के बोल्छस्?
ज्वाइँलाई पनि देखाइदिएँ।
ल यहाँ हाम्रो भिन्नाजुले नि हेर्नुभएको छ यताबाट। अब हेरौँ फोन हानेको छु, लाग्छ लाग्दैन। ल फोन लाग्यो है, उठाउनुहुन्छ उठाउनुहुन्न? त बोल्छस् म बोल्नु त? ए वेटिङ छ उता त दिदीले भनिसक्नु होला, झुक्काएकै जानेर भन्नु होला।
भन त आफै भयो, उठाउनु।
भन वेटिङ, ल कसलाई फोन गर्नु भयो क्या?
बाबुले बिहा गऱ्यो भनेको हजुरले के भन्नुहुन्थ्यो? रोक्नु यहाँ।
ठिकै छ भन्ने के भन्ने?
एआईले के सबै गराउँदो रहेछ कि कान्छु?
फोन उठेन गाइज, फोन उठेन।
ए त्यहाँ हेरौँ न, त्यहाँ फोटो पठाइदिएछु यहाँ। यो फोटो पठाइदिएँ, बुवालाई पनि पठाइदिएँ, दाइलाई दिदीलाई पनि पठाइदिएँ, सबैजना खुसी भएर ल ल हुन्छ।
दिदीले मात्रै गर्नुभयो जस्तो।
त्यसो भएदेखि यहाँ गिरिबारी लिएर आइछ,
फेरि फोन हानेको छु है, वेटिङ छ कि कोसँग बोल्नु? दिदीसँग हो कि जस्तो लाग्यो।
खै त फोटो आएन।
पठाइदिइसक्यो।
त्यहाँ फोनै उठाएन भने थाहा पाइसक्यो बुढाले।
ल अब भएको नि, छोडिदे।
बस बस एकछिन यति टुङ्गाइदिउँ भनेर कि
भयो कि दिदीले फोन गरिसक्नु भयो क्या, अब थाहा भएन।
होइन होला।
हेर्नुभयो फोटो कान्छु?
कोसँग बोल्नु भयो?
अँ, हेरेँ हेरेँ।
कस्तो छ, राम्रो छ?
अँ, कोही हिरोइन होला, मोडल सोडल होला।
फोन आएको थाहा पाइँदैन।
के होला अरे?
कोही हिरोइन होला, मोडल सोडल होला, राम्रो त भइहाल्छ नि।
ए रुनु भयो है किन हो?
वेटिङ वेटिङ भएको होला।
रोको एक्टिङ ए उसो गर्नुपर्छ है रियाक्ट।
फोन आएको थाहा पाउनु क्या हो?
म होइन।
बस्ने।
हेलो
नानी
हजुर बुवा।
त्यसै गरे।
त्यसो त हो नि।
आया प्र्याङ्क गरे प्र्याङ्क।
पत्याउनु भयो थियो?
मैले पत्याएको थिइनँ, मैले पत्याएको थिइनँ।
पत्ता नआएको हजुरले नाटक नगर्नु।
पत्याउनु भयो त, यहीँ छ बाबु मसँगै।
क्यामेरा
मैले खासै पत्याएको थिइनँ। मैले
पत्ता नआएको थियो हजुरले नाटक नगर्नु।
नष्टै हँसाउनु भयो हजुर त।
पत्याएको बताइयो।
ए
सुरुमा पत्ताउनु भएको थियो नि, पछि पत्ताउनु भयो। खै मम्मी खै
यहीँ छ।
दिनु
कसले भन्नु? दिदीले भन्नुभयो? दिदीले भन्नुभयो? दिदीले?
फोन गरेको लाइन छैन यहाँ।
अँ
यो हुने चाहिने कुरो होइन, त्यसै यो भाइ म तपाईँलाई फोन लगाइदियो।
बा दिदीले फोन गरिसक्नुभयो, कति जानेको।
दिदीले भनेर
ल हजुर दिदीले फोन गर्नुभयो होला नि हजुरलाई भनेको के?
लाइन छैन गरी।
ए ल ल ओके बुवा, ल ल यो प्र्याङ्क गरेको है त, ल ल ल खुसी हुनु।
झुक्काएको। ल भाइ ल। ल गाइजहरू सकियो प्र्याङ्क। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। यताबाट हाम्रो युट्युबको लागि खिचिएको छ भने यताबाट हाम्रो टिकटक फेसबुकको लागि खिचिएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त गाइज। Okay bye. नानी लास्ट एउटा इन्ट्रो खिच्दा आइज त एकचोटि, एक मिनट एक मिनट।
एक मिनट यहाँ आइज न, एक मिनट, लास्ट इन्ट्रो मात्रै के।